प्रचण्डको के हुन्छ?
होइन, अब प्रचण्डको के हुनु र मर्लाए घोडालाई के चाबुक हान्ने भन्नु भएन कि यो त बसे अब यिनले भयो।
प्रचण्ड मर्न लाग्यो घोडा
अब सिधै कुरा हेर्नु, त्यहाँ खोदा मेरमा त गला पहलवान भनेर यो पहलवान जस्तो भएर हिँड्ने अपराधी हेर्नुहोस्, यसले अलिअलि गर्यो यार, बुझ्नु भएन कि मान्छे खेत खतम पारिदियो, लोग्नीको स्वास्नी गइतिर लोग्नी मारिदियो चिरी चिरी, के मात्रै गरेन, यो गाउँ गाउँ विनाश गर्ने के, यसलाई त 300 वर्ष जेल हाल्नुपर्छ प्रचण्डलाई।
प्रचण्डले, प्रचण्डलाई
यो त गिरिजा प्रसाद एन्ड कम्पनी, यो त गिरिजाले सत्यानाश टेररिस्ट कहिले प्रधानमन्त्री हुन्छ? परमादेश भनेको मतलब भइराखेका कानुनबाट के त ठोक्दै हुन्छ। अब त्यसमा कहीँ सदन जानु नि पर्दैन, अब त सिआइबी एक्टिभ भए हुन्छ, त्यो कानुन उ गर्ने एटर्नी जनरलले के गर्छ त त्यसको व्याख्या गरिदिन्छ।
भनेपछि
यो अपराधी ग्याङ थियो भने अपराधी मान्छे मारेर आएको भने उत्पत्ति।
प्रचण्ड ग्याङ अपराधी ग्याङ थियो?
रासोपा के हो? रासोपा कुनै सङ्गठन छ? केही पनि छैन।
छैन।
यो के त प्रचण्ड एन्ड कम्पनी र ओली एन्ड कम्पनीले भद्रगोल गरिसकेपछि त्यसको बाई प्रडक्ट फ्रस्ट्रेसनको भोट, मान्छे मारेर आतङ्ककारी भनेर अमेरिकाले घोषणा गरे होइन।
ए आतङ्ककारी प्रधानमन्त्री भयो।
तपाईँ कुरा के कुरा गरे तपाईँले? आतङ्ककारी संसारमा यी लिटेलाई 31 वर्ष मार्दैन श्रीलङ्का, 31 वर्ष यो लिटेल जियो भने कति मिलिट्री मार्यो, कति तहस नहस गर्यो। अहिले त वर्तमान पुनको छोरा 12 रोपनी कति रोपनी जग्गा कहाँ छ अरे बुढा नीलकण्ठ तपाईँको छ? त्यसको हैसियत के? मान्छे मारे होइन, कमान्डर इन चिफ भए होइन, तिनलाई सलाम गर्नु यो मिलिट्री आफैलाई मारेर आफैले सलाम गर्नु पऱ्यो। मिलिट्री बिचरा आर्मी, नेपाल आर्मी हेर्नुहोस्, अलिअलि अन्याय भएको छ तपाईँको। मैले के गरेको थिएँ थाहा छ? म मेरो गाडीमा गोली हाने हेर्नुहोस्,
ए तपाईँको गाडीमा पनि गोली हानेको थिए
मेरो गाडीमा गोली हान्यो नि। अब त्यस कारण के माओवादीले
माओवादीले? माओवादीले हान्नुको मतलब त प्रचण्डले हानेको भयो।
अब उसैले हो त, जस्तो विश्वेश्वर बाबुले भन्नु भएन, जहाँ जहाँ जे जे गरेँ मैले गरेँ, त्यसै प्रधानमन्त्री टाउको यसो यसो गरी हल्लाउनु पाउँछ? स्वास्नी गयो त्यो श्रीमती गयो त्यो लोग्ने काटिदियो, छोराको मारिदियो, अनि फेरि पछि भोट माग्न गयो भनेपछि कति मसुर डाँका हेर्नुहोस्, मसुर हो कि होइन? मैले त चुनावमा के त भनेदेखि चाहिँ भाषणै गर्दैछु नुवाकोटमा, प्रचण्डजी जस्तो महान मान्छेको क्रिटिसाइज नगर्नुहोस्। त्यस कारण के त स्वास्थ्य लोग्नी मारिदिएर स्वास्नीसँग भोट मागेर हिँड्न सक्ने यो जनता हो यो त। त्यही कारण नेपाली जनता निरीह थिए हेर्नुहोस्। जब क्रान्ति हुन्छ 7 सालमा क्रान्ति भयो, राणा गए, अनि त्यही राणाकै संविधानमा आए त विश्वेश्वर च्याते हो कि होइन?
हो,
आफ्नो संविधान बनायो कि होइन? 17 सालमा राजाबाट को भयो, अनि अर्को संविधान बन्यो हो कि होइन?
19 सालमा
19 सालको संविधान बन्यो हो कि होइन? 46 सालमा पञ्चायत गयो, अर्को संविधान बन्यो हो कि होइन?
हो।
62 63मा। अनि भन्ने के त भने म त्यही भित्र छु संविधानभित्र। अनि उसले मर्या संविधानलाई मारेर कात्रोले छोपेर नजलाइकन अनि उनले के गर्ने चुनाव गराइदिए। त्यो संविधानभित्रबाट त सुशीला कार्की ज्यानकाटी हुँदै हुँदैन,
भनेपछि अहिले सरकारमाथि आइपरेको राम्रा काम गर्दै गर्दाको पनि सङ्कट, राम्रो काम गर्न खोज्दै गर्दाखेरिको सङ्कट।
सक्दैन। अब राम्रो नराम्रो होइन, मान्छे हो रहेछ भने मान्छे यो लिकनु रहेछ, यसलाई चाहिने मान्छे यस्तै हो,
ए मान्छे चाहिँ लिक्मा न्यु नै रहेछ बालेन,
हो यसले बनाइन्थ्यो देश।
यसलाई बाधक चाहिँ यही संविधान भयो।
अब बाधा संविधान भयो।
त्यो संविधान एज it is राखेर सुशीलाले नराम्ररी फसाइ
अब हेर्नु संविधान नमारेर फसाइ, उसले त बुझिएको थियो नि त यो हुँदैन भनेर। 76जना मान्छे मार्थ्यो यही ल्याउँ, यही संविधानलाई जिउँदो राख्नलाई। त्यो त बच्चा मर्नेको बाबामा के भएको छ भन्नुहोस् त? त्यत्रो रक्त कुण्डमा यत्रो सिंहदरबार जलाउनु पर्थ्यो? सर्वोच्च त यति पावरफुल हुन्छ कि प्रधानमन्त्रीले जेल हालिदिन्छ सर्वोच्चले।
सर्वोच्चले।
राजा मात्रै आएर हुँदैन। अब त 19 सालको संविधान बिउत हुनुपर्छ यो देशमा। अनि त्यो 19 सालको संविधान बिउत हुनुपर्छ अनि बालेन जस्तो प्रधानमन्त्री हुनुपर्छ।
बाफ्रे।
ठोक केटा भनेपछि अनि ठोक्छ। अनि
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक खेमराज सेलाई सर। स्वागत छ यहाँलाई। के छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद, आराम से।
अब यहाँको त पुरानै शैली छ, गोल्डन पिजडामा बालेनलाई सुशीलाले पुऱ्याई। यसको बावजुद प्रचण्ड विरुद्ध अदालतले हिजो सुनाएको समाचार थाहा पाउनुभयो?
होइन, मैले थाहा पाइसकेँ, परमादेशै गरिदियो नि अरे सुना मात्रै परमादेश र आदेशमा फरक हुन्छ हेर्नुहोस्।
परमादेशै गरिदियो प्रचण्डमाथि, प्रचण्ड बाबुराममाथि।
परमादेश गरिदिइसकेपछि त त्यो त बाबुरामलाई होइन नि, पतन बाउन होइन नि, अब त्यो कानुन संशोधन गरेर बच्चालाई होइन चाहिने के त भनेदेखि चाहिने अब सैन्य बनाउनु, बाल सैन्य बनाउनु अपराध हो भनिसक्यो है। अब त्यो भनिसकेपछि अब त्यहाँ त अब त्यसलाई केही गर्नु परेन, त्यो कानुनमा व्यवस्था छ, यो मुलुक ऐनमै व्यवस्था छ है कि।
के के छ व्यवस्था?
त्यो त्यहाँ अब के के छ त, म त अर्को वकिल त होइन। परमादेश भनेको मतलब भइराखेका कानुनबाट के त ठोकिदियो हुन्छ। अब त्यसमा काहीँ सदन जानु नि पर्दैन, अब त सिआइबी एक्टिभ भयो हुन्छ, त्यो कानुन उ गर्ने एटर्नी जनरलले के गर्छ त त्यसको व्याख्या गरिदिन्छ
कानुन बनाएर भए पनि कारवाही गर भन्ने कुरा,
है। कानुन नभए बनाएर भनिदियो अब सिधै कुरा नि। त्यस कारण त्यो त एग्रेसिभली अदालत जब अदालत जस्तो जब बल्ल देखियो,
अदालत अदालत जस्तो बल्ल देखियो।
बल्ल देखियो गर्न पनि अहिले ड्याङ ड्याङ यसै गरी हो। अब हेर्नु
भनेपछि ए मनोज शर्मा आइसकेपछि अदालत अदालत जस्तो बल्ल देखियो।
होइन, मनोज शर्मा को आयो थाहा छैन, अदालत अदालत जस्तो अब देखिन थाल्यो हेर्नुहोस्। न्यायाधीशले गर्ने त्यही हो, भन्नु भएन कि हिजो अदालत थिएन, थिएन होइन, अब कहिलेदेखि थियो नि त्यो त जेनेभा कन्भेन्सनमै ऊ छ नि, बाल सेना के गर्नु पाइँदैन पाइँदैन भएर नि, मानव अधिकार उसमै छ नि त होइन।
त्यही यो बाल सेनाको विवाद त आजको थिएन। जसले मुद्दा हालेको थिए लेलिन विष्ट भन्ने युवाले, उनले त धेरै ठुलो जित भयो, न्याय मिल्यो भनेछन्।
होइन, जसले हाले पनि त्यो होइन, त्यो मुद्दा त त्यो बेला मुद्दा त के त उनीहरूको विरोधको मुद्दा त कमिलाले फुटबलमा लाता लिर्का जस्तो थियो कि, कमिलाले फुटबलमा लाता लिर्का के गर्ने होइन। र त्यस कारण यी अपराधी ग्याङ थियो भने, अपराधी लोक मान्छे मारेर आएको भने उत्पत्ति।
प्रचण्ड ग्याङ अपराधी ग्याङ थियो
रासोपा के हो? रासोपा कुनै सङ्गठन छ? केही पनि छैन।
छैन,
यो के त प्रचण्ड एन्ड कम्पनी र ओली एन्ड कम्पनीले भद्रगोल गरिसकेपछि त्यसको बाई प्रडक्ट फ्रस्ट्रेसनको भोट
राजसभामा गयो बालेन सरकार।
रासोपाको बाल सरकार। यिनीहरूको त अहिले पो अधिवेशन हुन लाग्यो, न जिल्ला पनि छैन केही पनि छैन, 81 आयो नि त, प्रायः बाई प्रडक्ट हो त्यो, बुझ्नु भएन कि। जस्तो डिजेलको बाई प्रडक्ट प्लास्टिक आयो कि भने जस्तै फ्रस्ट्रेसनको बाई प्रडक्ट हो बाबा यो बालेनको होइन।
हजुर, अब के हुन्छ प्रचण्डको के हुन्छ?
अब प्रचण्डको के हुनु र मर्लाए घोडालाई के चाबुक हान्ने अब, बुझ्नु भएन कि। यी त बसे अब यिनले भयो।
प्रचण्ड मर्न लाग्यो घोडा
अब सिधै कुरा हेर्नु, कसैको लोकमा छैन एकै नाच समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति भनेर भन्नुभयो त। त्यहाँ खोदा मेरमा त गला पहलवान भनेर, यो पहलवान जस्तो भएर हिँडेर अपराधी हेर्नुहोस्, यसले अलिअलि गर्यो यार, बुझ्नु भएन कि। मान्छे खेत खेत खतम पारिदियो, लोग्नीको स्वास्नी गइतिर लोग्नी मारिदियो चिरी चिरी, के मात्रै गरेन, यो गाउँ गाउँ विनाश गर्ने के, यसलाई त 300 वर्ष जेल हाल्नुपर्छ प्रचण्डलाई।
प्रचण्डले, प्रचण्डलाई
यो त गिरिजा प्रसाद एन्ड कम्पनी, यो त गिरिजाले सत्यानाश, टेररिस्ट कहिले प्रधानमन्त्री हुन्छ मान्छे मारेर आतङ्ककारी भनेर अमेरिकाले घोषणा गरे होइन।
ए आतङ्ककारी प्रधानमन्त्री भयो।
तपाईँ कुरा के कुरा गरे तपाईँले? आतङ्ककारी संसारमा यी लिटेलाई 31 वर्ष मार्दैन श्रीलङ्का, 31 वर्ष यो लिटेल जियो भने कति मिलिट्री मार्यो, कति तहस नहस गर्यो। त्यो प्रभाकरण भन्नेले नि त्यसलाई मारिदियो नि,
त्यो लिटे त अन्ततगत सत्तामा आएन
आएन। त्यो संसारको पहिलो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा के हो त भन्नुहुन्छ भने टेररिस्ट यो देशमा 3 पटक प्रधानमन्त्री भयो नेपालमा।
नेपालमा।
अनि टेररिस्टलाई भोट हाल्ने, अनि टेररिस्टले अरू चाहिँ राम्रो काम गरेन भनेर हामी गाली गर्ने, फेरि भोट हाल्ने नै नराम्रो काम गर्न पठाएको। अनि उसलाई अनि सान भयो, शोक भयो, बिचरा छोटो दिनको मान्छे रहेछ भन्छन् कि मान्छेहरूले नि। अनि त्यसलाई 80 लाखको घडी बाँध्नु पर्ने भयो, छोरीले 20 लाखको ब्याग बोक्नु पर्ने भयो। यदि मान्छे साँच्चीकै जनआन्दोलन गरेर आयो भने त प्रत्येक मान्छेले त्यस्तै घडी लाउने बनाउनु पर्छ नि त। जस्तो अमेरिकामा आज प्रत्येक मान्छेलाई गाडी चढ्ने कसरी बनायो त? सरकार सोच्छ नि त। अमेरिका चाहिँ प्रत्येक मान्छेसँग गाडी हुने, यहाँका मान्छेहरूले चाहिँ यो कोदालो किन्न पनि नसक्ने, किसानले कोदालो किन्न नसक्ने कसले बनायो भने यिनीहरूका सान मान। किनभने पहिल्यै के भएको थियो त, पहिल्यै तपाईँको सुन्तला रोपेर निबा फल्छ, अनि जनता त्यस्तैलाई भोट हाल्ने। भोट हालिसकेपछि आज साँडे मोटा जस्तो के त हिँडिसके यत्तिकै हुन्छ भने बाउ चाहिँ मन्त्रीले स्मग्लिङ गरेर थाहा छ, सुन छुटा भनेर फोन गर्छ मन्त्रीले, थाहा छ। फलफुल आएको थियो भन्यो, अब नाम किन लिनु, बुझ्नु भएन कि। त्यसै यिनले के गरे, छताछुल्लो बाउले पनि छोडेन, छोराहरू 101 भए।
अनि भने के त राजा फ्याली भन्छ फटा, अनि पारसले उल्का गरे देख्यो, यसका छोराहरूले उल्का गरे त कसैले पनि देखेन। आज त वर्तमान पुनको छोरा 12 रोपनी कति रोपनी जग्गा कहाँ छ अरे बुढा नीलकण्ठ तपाईँको छ? त्यसको हैसियत के? मान्छे मारे होइन, कमान्डर इन चिफ भए होइन, तिनलाई सलाम गर्नु यो मिलिट्री आफैलाई मारेर आफैले सलाम गर्नु पऱ्यो। मिलिट्री बिचरा आर्मी, नेपाल आर्मी हेर्नुहोस्, अलिअलि अन्याय भएको छ तपाईँको। मैले के गरेको थिएँ थाहा छ? म मेरो गाडीमा गोली हाने हेर्नुहोस्,
ए तपाईँको गाडीमा पनि गोली हानेको थिए
मेरो गाडीमा गोली हान्यो नि। अब त्यस कारण के माओवादीले
माओवादीले? माओवादीले हान्नुको मतलब त प्रचण्डले हानेको भयो।
अब उसैले हो त, जस्तो विश्वेश्वर बाबुले भन्नुभयो होइन, जहाँ जहाँ जे जे गरेँ मैले गरेँ, त्यसै प्रधानमन्त्री टाउको यसो यसो गरी हल्लाउनु पाउँछ? स्वास्नीको अहिले त्यो श्रीमतीको अहिले त्यो लोग्ने काटिदियो, छोराको मारिदियो, अनि फेरि पछि भोट माग्न गयो भनेपछि कति मसुर डाँका हेर्नुहोस्, मसुर हो कि होइन? मैले त चुनावमा के त भनेदेखि चाहिँ भाषणै गर्दैछु नुवाकोटमा, प्रचण्डजी जस्तो महान मान्छेको क्रिटिसाइज नगर्नुहोस्। त्यस कारण के त स्वास्थ्य लोग्ने मारिदिएर स्वास्नीसँग भोट मागेर हिँड्न सक्ने यो जनता हो यो त। त्यही कारण नेपाली जनता निरीह थिए हेर्नुहोस्, भन्नु भएन कि यो सबै दुर्गुण कसलाई जान्छ? गिरिजा प्रसादलाई जान्छ भन्नुभयो त। त्यस कारण सानो एउटा चाहिने राष्ट्रपति भन्ने लोभले के गरिदियो भनेदेखि चाहिँ यो त टेरिस्टहरूलाई भित्र हालिदिएर मऱ्यो हेर्नुहोस्। अहिले यो देशको दुर्गति
ए सानो राष्ट्रपतिको लोभले गिरिजाप्रसाद कोइरालाले टेररिस्ट आतङ्ककारीहरूलाई राजनीतिमा ल्याइदिए र प्रधानमन्त्री बन्ने बाटो खुला गरिदिए।
ल्याइदिएर खोलाइदियो। अनि
संसारमा पहिलो आतङ्ककारी हो जो चाहिँ यो देशको तिनचोटि प्रधानमन्त्री हो।
जो यो देशको प्रधानमन्त्री हो त्यो गिनिज बुकमा लेखेको हुन्छ कुन देश हो भनेर। कहिल्यै चाहिँ
अब राजाको हत्यामा सम्म प्रचण्डको पनि हात छ भन्ने खालको टिका।
होइन यिनीहरूको कहाँ कहाँसम्म के केसम्म हात छ भन्ने कुरा अब यसमा नकोट्नु हेर्नुहोस्। यिनीहरूले राम्रो काम त एउटै गरेन। किन मान्छेलाई गोली हानेर मार्या भन्नुहोस् त? किन घिसा ए आमा गीतै बनेको थियो नि। लास मार्ने ल कसैले मलामी गएर चाहिँ जलाउनु गयो भने त्यसैलाई मारिदिने भन्न सक्ने, पढाइराखेका मास्टरलाई झुन्ड्याएर मारिदिने, गोली हानेर हेर्नु त त्यो उसमा लमजुङमा होइन। सप्ताह भनिराखेका पण्डितलाई के गरिदिने त तानेर ल्याएर मारिदिने। यिनीहरू के मात्रै भने क्रिया पुत्रीलाई के गर्ने त भने गएर मासु खुवाइदिने, क्रिया पुत्रीलाई अपहरण गरिदिने, क्रिया बसिरहेको ठाउँमा बागलुङको एकजना टुकनाथ शर्मा भन्ने छन्, उनलाई 21 दिन के त क्रिया पुत्री बसिरहेको ठाउँमा लिएर गयो हेर्नुहोस्, भन्नु भएन कि। त्यस कारणले अब त्यस्तो मान्छे 3 पटक यो देशमा प्रधानमन्त्री भयो, त्यस्तालाई ताली बजाउने को त भएर चाहिँ नि काङ्ग्रेस अनि एमाले पुरानो पार्टी रे। अनि जनआन्दोलन भनेर बिदा पनि दियो फेरि हेर्नुहोस्। पृथ्वीनारायण शाहको चाहिँ होइन, पृथ्वीनारायण शाहको पृथ्वी जयन्ती मनाउनु त परेन हेर्नुहोस्, मान्छे मारिया दिन
तर कोही त आयो नि, अब यिनीहरूमाथि पनि कारबाहीको डन्डा चलायो।
होइन, डन्ना चलायो कि चला जस्तो गऱ्यो नि त, कुटे जस्तो गर म रोए जस्तो गर्छु मात्रै भयो हेर्नुहोस्। यहाँ त सबैभन्दा ठुलो के त अर्को हिस्टोरिक भुल, ऐतिहासिक भुल के त भनेदेखि चाहिँ नि विद्रोहपछि ठुलो विद्रोह भयो नि। त्यस कारण विद्रोह र जेएनजीको मागै थिएन बाबा चुनाव भनेर। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घुसखोरीको अन्त्य गर भए होइन नारा, नारा त त्यही हो नि। तर 76जना मान्छे मारेर त्यत्रो देश जलाएर त्यो रक्त कुण्डबाट निस्किएको गभर्मेन्ट हो यो। त्यो त चाहिने दस्तावेजमा 7 बुँदेमा यिनीहरूको छ, हामी जम्मै जिम्मा लिन्छौँ भनेर बालेनारायणको रासोपा ऐन कम्पनीले हामी जम्मै जला पनि हामीले हो भनेर के हिजो पनि पुरुषोत्तम दाहालको आइराखेको छ। कति बुँदेमा एक बुँदा त्यो पनि छ। र त्यसमा के छ त भने अब त्यो संविधानमा के त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छ, गर्न मिल्छ? त्यही संविधान रहेसम्म सुशीला कार्की प्रधानमन्त्री हुन पाउँछिन्? त्यो संविधानले सुशीला कार्की संविधान नमरिकन सुशीला कार्की अथवा खेमराज सेढाई अथवा मनोज सापकोटा प्रधानमन्त्री हुन पाउँदैन। सडकबाट हिँडेका मान्छेलाई प्रधानमन्त्री बनाउन रामचन्द्र पौडेलको कहाँ अधिकार राष्ट्रपतिको? हेर्नु, जम्मै इलिगल मान्छेले चाहिँ आएर चुनाव गराइदिन्, चुनाव चाहिँ लिगल भयो हेर्नुहोस्। तर त्यो बेला बालेन त बच्चा त उमेर हो नि त सही कुरा नि। 52 घुस्ता 53 ठगर भन्छ कि। संविधान बुझेको मान्छे सुशीला कार्की त के त भने पहिलो प्रधानमन्त्री हुन भनेर के गरिन् त, देशको पहिलो महिला प्रधानमन्त्री हुन भनेर जबरजस्ती झ्यालबाट पसिन्। त्यस कारण तपाईँलाई म भन्छु, जब क्रान्ति हुन्छ 7 सालमा क्रान्ति भयो, राणा गए, अनि त्यही राणाकै संविधानमा आए त विश्वेश्वर च्यात्या हो कि होइन?
हो हो,
आफ्नो संविधान बनायो कि होइन? 17 सालमा राजाबाट कु भयो, अनि अर्को संविधान बन्यो हो कि होइन?
19 सालमा।
19 सालको संविधान बन्यो हो कि होइन? 46 सालमा पञ्चायत गयो, अर्को संविधान बन्यो हो कि होइन?
हो हो।
62 63मा। अनि भन्ने के त भने म त्यहीभित्र छु संविधानभित्र। अनि उसले मर्या संविधानलाई मारेर कात्रोले छोपेर नजलाइकन अनि उनले के गर्ने चुनाव गराइदिए। त्यो संविधानभित्रबाट त सुशीला कार्की ज्यानकाटी हुँदै हुँदैन,
भनेपछि अहिले सरकारमाथि आइपरेको राम्रा काम गर्दै गर्दाको पनि सङ्कट, राम्रो काम गर्न खोज्दै गर्दाखेरिको सङ्कट।
सक्दैन। अब राम्रो नराम्रो होइन, मान्छे हो रहेछ भने मान्छे यो लिकनु रहेछ, यसलाई चाहिने मान्छे यस्तै हो,
ए मान्छे चाहिँ लिक्वानियु नै रहेछ बालेन,
हो यसले बनाइन्थ्यो देश।
यसलाई बाधक चाहिँ यही संविधान भयो।
अब बाधा संविधान भयो।
त्यो संविधान एज it is राखेर सुशीलाले नराम्ररी फसाइ।
अब हेर्नु संविधान नमारेर फसाइ, उसले त बुझिएको थियो नि त यो हुँदैन भनेर। 76जना मान्छे मार्थ्यो यही ल्याउँ, यही संविधानलाई जिउँदो राख्नलाई। त्यो बच्चा मर्नेको बाबामा के भएको छ भन्नुहोस् त? त्यत्रो रक्त कुण्डमा यत्रो सिंहदरबार जलाउनु पर्थ्यो, सर्वोच्च अदालत जलाउनु, देश जलाउनु पर्थ्यो, त्यत्रा भवनहरू।
ती सबै जल्दाखेरि संविधान पनि जल्नु पर्ने थियो त्यसो भए।
अब अस्ति जस्तो चाहिँ ट्रम्प संविधान संविधानकै कारणले त्यो उल्का भयो भने संविधानलाई टेकेर अपराधीहरूलाई संरक्षण गर्ने संविधान थियो त्यो। त्यो संविधान नेपालीले बनाएको संविधानै होइन।
त्यसैले मानवाधिकार आयोगले पनि कानुन बनाएर दोषीलाई कारवाही गर भने,
दोषीलाई कारबार गर भने। र त्यस
किनभने त्यो कानुनमा त उनीहरूलाई कारवाही गर्ने ठाउँ छैन।
कारण कुरा के छ भने एक त अब मानव अधिकारले त्यो भनिसके सुदन गुरुङलाई मन्त्री बनाउनै हुँदैन। मानव यहाँ जम्मै भद्रगोल भइरहेको छ हेर्नुहोस्।
अनि हिजो प्रचण्डलाई सुनाइएको फैसला पनि त्यो यदि कानुनमा छैन भने कानुन बनाएर कारवाही गर भने,
होइन, त्यो त त्यो परमादेश गर्न सक्छ सर्वोच्चले, भन्नु भएन कि?
ए
त्यहाँ कानुनमा व्यवस्था छ भन्नु भएन कि? यदि कानुनमा व्यवस्था रहन्छ भने कानुन बनाएर के गर्छ गर।
कारवाही गर।
जस्तो सदन चाहिँ के त भने चाहिने डिजल्भ गर्यो कसले? ओलीले है। सदन डिजल्भ गर्यो, तर के त भनेदेखि चाहिँ नि ओलीले अब त्यहाँ नमिल्ने उहाँले परमादेश के गर्छ, शेरबहादुरलाई प्रधानमन्त्री बनाइदियो। हेर्नुहोस् सर्वोच्च के सक्दो रहन्छ हेर्नुहोस्। सर्वोच्च त यति पावरफुल हुन्छ कि प्रधानमन्त्रीलाई जेल हालिदिन्छ सर्वोच्चले, भन्नुभयो त।
सर्वोच्चले।
त्यस कारणले चाहिँ सर्वोच्चले जुन गर्यो हिजो त्यो राम्रो काम गर्यो भन। त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के बा होइन त्यो त जे दिवस मनाओस् न उसले, त्यसले त बाबा कालो दिवस होइन भने तपाईँ कस्तो कुरा, यो कालो दिन के सेतो दिन, त्यसले जे मनाए मतलब छैन, उसले थाहा पाइसक्यो अब म सिद्धि भनेर।
भनेपछि प्रचण्डका कालो दिनहरू सुरु भए, कालो दिन भनेको
अपराधीहरूको हिटलरले त्यसै आत्महत्या गरेछ, हिटलरले अन्तिम आत्महत्या गर्यो नि। प्रत्येक तानाशाहको मरण के त राम्रो हुँदैन हेर्नुहोस्।
प्रचण्डको पनि त्यस्तो छ
त्यही हेर्नु के गर्यो त्यत्रो गरेर लिएर आएर हेर्नुहोस्, छोपिन्छ गुणिका दोष गुणिका रासमा परी भन्छ कि उसले राम्रै राम्रो काम गरिदिए भए त छोपिन्थ्यो। अनि त्यति गरेर मान्छे आएर देश लुट्ने भित्र पसे, मान्छे मारेर आएर देश लुट्ने, एकजना मान्छे मार्यो भने
गम्भीर ध्यानाकर्षण भएको छ अरे गङ्गा दाहालले लेखेको हो स्ट्याटस।
होइन के के ध्यान आकर्षण हो। अब उसको ध्यान आकर्षित यिनीहरूका त्याग तपस्या अहिले पनि उब्रिरहेछ। अझै पनि उसलाई फोबिया के छ, त्यही राजा फेरि यो सत्यानाश भयो हेर्नुहोस्। अझै पनि उसलाई राजाको फोबिया छ। अर्को महामहिम सर्वनाथ अर्को हुनुहुन्छ फेरि, सर्वनाथ भन्ने हुनुहुन्थ्यो, सबै सकिन्छ सकिन्छ, तर के छ भने त्यो पुरातन शक्ति आउन् हामी सहँदैनौँ। यसले
सर्वनाश भनेको झलनाथ खनाल।
सर्वनाथजीको पनि आइरहेछ फेरि। त्यसै यिनीहरूलाई के डर छ भनेदेखि चाहिँ यो बालेनले त केही गर्न सक्दैन, राजै आइदियो भने त चानचुन तालले आउँदैन हेर्नुहोस्। अब राजा मात्रै आएर हुँदैन, अब त 19 सालको संविधान बिउत हुनुपर्छ यो देशमा। अनि त्यो 19 सालको संविधान बिउत हुनुपर्छ अनि बालेन जस्तो प्रधानमन्त्री हुनुपर्छ।
बाफ्रे।
ठोक केटा भनेपछि अनि ठोक्छ, अनि त्यस केही पनि छैन, दौरान सौरा खल्ती हेर्नुहोस् अब। अनि यो त के त बालेन दिन प्रतिदिन अब बदनाम हुँदै जान्छन्। किन जान्छ भने म त्यो के हो, यो प्रधानमन्त्रीको पैदावार कहाँबाट भयो? सदनबाट होइन। त्यही सदनमा के त कालो आधार जाइदिने, टोपी नलाउने, जेको मन लाग्यो भने त्यहाँ के नगर्ने त गएर नबोलिदिने, जवाब उसैले दिनुपर्छ। त्यो के हुन्छ भने त्यो पेल्दै जानु पाइँदैन कि संविधान च्यात्न पर्यो।
उयो हामी चाहिँ नि, म हेडमास्टर थिएँ कि नुवाकोटमा एउटा हाई स्कुलमा, अनि सिडिओले एक दिन बोलायो, मास्टर साहब के भयो, के सिडिओ साहब भन्नु न भने, के विद्ध हुनु पऱ्यो कि यहाँसम्म चोरा लाएर हिँड्नु पऱ्यो भने मतलब के तपाईँ जागिर छोडेर राजनीति गर्नुहोस्, अनि मास्टर पनि हो नि राजनीति नगर्नुहोस् भनेर सिडिओले भन्थ्यो कि
सिडिओले त्यसो भन्यो तपाईँलाई?
है।
होइन, त्यो सिडिओले सत्य त सत्य बोल्यो नि।
त्यो भने जस्तै कि हो कि संविधान आफूले संविधान मान भाइ बालेन, संविधान भद्रगोल गरेर अनि भनेपछि उसको बदनाम मात्रै हुन्छ, इन्टरनेसनली बदनाम हुन्छ। र अर्को कुरा के सिरियस कुरा के छ, जुन पार्टी सभापतिलाई
जस्तै राम्रो काम जुन गर्न खोजेको छ, तपाईँले लिक्वान युकै उपमा दिनुभयो बालेनलाई,
हो भने हो रहेछ त हो, त्यस कारण धेरै घर भत्काउनुतिर नहिँड हगि, घर भत्का होइन त्यसलाई हामी के पो सेटलमेन्ट, अब घर बनायो बस्यो भन्नु भएन कि, तर उसलाई के होइन, त्यसलाई के गर्ने हो, त्यसमा पैसा लिने हो कि
संविधान घर भत्काउनु भन्दा संविधान उपाय के छ त्यसको? ए राहुल आयोगको कुरा झिक्नुभयो थियो यहाँले,
राहुल आउलको कुरा आइराखेको ऐलानी जग्गाहरू कुरा आएको छ। त्यो गर्दा हेर्दा चाहिने करिब करिब चाहिने तपाईँको 45% खतम हुन्छ हेर्नुहोस्। अनि त्यो सबै सडकमा आउँदा बालेन जाने कहाँ फेरि?
त्यसमा चाहिँ सेटलमेन्ट गर्नु पर्यो। त्यहाँ
सेटलमेन्ट गर्नुपर्छ बसेर, यसलाई यसो गर्ने, घर बनाएको यति वर्षसम्म भइसक्यो यसो गर्ने,
2 खर्बभन्दा बढी चाहिँ सरकारी त्यो
राजस्व
सरकारी अनुसार चाहिँ रेटमा पर्दो रहेछ 2 खर्बभन्दा बढी।
बढी भनिसकेपछि अब त्यो भाव जति घर जम्मै भत्काइदिने भएपछि भर्खरै चाहिँ त्यो उसको सुकुम्बासीको घर भत्काएर ऊ भएको छैन, अर्को फेरि हिजोदेखि के भएको छ, मान्छेहरू निधराम भएको छ होइन, चियामा, चिया उसमा, मर्निङ वाकमा, बेलुका भट्टीमा के त यो त भत्काउनु भएको रहेछ भाइ
ए मान्छेहरूको निधरमा भएको छ भन्ने खालको भएको छ।
है भएको छ। त्यो अब त्यो तपाईँको त्यो राहुल आयो जान सेटलमेन्ट गर्ने हो सरकारले, चान्स दिने हो यति दिनभित्रमा जो मान्छेले यसो यसो गरेको छ यति पैसा बुझाएर है कि आफ्नो गराइहाल्नु, बरु डबल ठाउँ दिने बरु भन्नु होइन कि उसलाई निस्सा दिने, त्यो हो तरिका।
सेट भने अर्थ सेटलमेन्टमा जानु पर्यो। अब
अब भनेपछि अब कहीँ भयो कतिखेर कसको भत्काउनु के हो कुरा। त्यस कारण अब यो कुरा के भइरहेको छ भने अनि सदनभित्र गयो, गोल्ड स्टार जुत्ता लाएर गइदियो, अनि सदनभित्र गयो एक्कासी के गर्यो, ल म आज बोल्छु भनिदियो। त्यो गर्नु हुँदैन। त्यहाँ त तरङ्ग आएर के, ए तरङ्ग त नाङ्गै हिँडे पनि तरङ्ग आउँछ हेर्नुहोस्, मान्छे नाङ्गै हिँडिदियो भने तरङ्ग आउँछ यार।
त्यसैले त तरङ्ग आयो, त्यसैले त ऊ बालेन भयो।
हिजोसम्म होइन होइन होइन, मैले प्रश्न काङ्ग्रेस होइन एकदम राम्रो माथिल्लो मैले हेर्नुहोस्, मैले त्यो मान्छेलाई मिनिमाइज गरेको थिएँ, thank you.
अलिअलि काङ्ग्रेसको माया लाग्यो तपाईँ। काङ्ग्रेसले जस्तै तपाईँको सदनमा हर्क सामाङ राईको ताण्डवलाई के भन्नुहुन्छ?
काङ्ग्रेसमा एउटा मान्छे जिउँदो मान्छे के रहेछ त, मैले पुरा सुनेँ।
ए काङ्ग्रेसको त्यो तपाईँको संसदीय दलको नेता।
त्यो मान्छे चाहिँ के त तपाईँ के दिएको छ, कालो किताबमा यो पनि लेख्यो होला भन्छ, अहिले कालो किताब सुरु भएको छ अरे, त्यो होइन। कति राम्रो कुरा गर्यो पार्टी सभापतिको, पार्टी
तर संसदीय व्यवस्था संसदीय व्यवस्था काङ्ग्रेसको कारण समाप्त हुँदैछ भनेर धेरै राम्रो विश्लेषकहरूले भने।
होइन
संसदको गरिमा भनेको सधैँ वितण्डा मचाउने होइन।
होइन कति होइन उसको माथिल्लो छ, कति राम्रोसँग फ्लाइङ किक दिएछ भन्नुहोस् त चाहिँ रवि लामिछानेलाई। तपाईँ उहाँ गएर मान मात्रै खाने कि लिपिएको लेखको ल पनि उच्चारण गर्नु भएन, कर्णालीको क पनि के गर्नु भएन त, गर्नु भएन। पुरानो कुरा छोडिदिने, वैज्ञानिक हिसाबबाट अगाडि जाने। के भने वैज्ञानिक हिसाब गाउँघरतिर भन्छ कि सबै कुरा गर्नुहोस्, यो चाहिँ नगर्नुहोस् बाबु भन्छन् कि, जुन गर्न गएको कुरै नगर्नु भने चाहिँ के गर्ने त्यस कहाँ गएर? सबै कुरा गर्नुहोस्, यो चाहिँ नगर्नुहोस् है भने जस्तो। यो अब के त भन्यो, अब फेरि के भयो त, ओलीको बाटोमा हिँड्यो हेर्नुहोस् अब, भन्नु भएन कि।
ओलीको कुरा गर्दा मैले एउटा कुरा झिकेँ
अब त्यस कारणले त्यसरी के त भने हामीले जग्गा मिच्यौँ भनेको छ, अनि ताली ड्याङ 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 हानिहाल्नुहुन्छ। काङ्ग्रेसको पाला त्यो गर्दैन थियो हेर्नुहोस्, त्यहाँ नोट अफ डिसेन्ट लेख्थ्यो भनेपछि अब सर्वसत्तावाद।
तर तरङ्ग आयो नि त। इन्डियाले पहिले तपाईँले उठान गर्नुहुन्थ्यो, इन्डियाले यो कानले सुन्ने अरू कानले उडाइदिन्थ्यो, इधर आएर चुप बैठो भनेर पठाए जस्तो त्यसलाई राजनीति गराइरखे।
अहिले पो के भयो त
तर अहिले त जे भए पनि एउटा डायलग त आयो नि।
अब अहिले के डाइलग आएर के गर्नु, कि मिलिट्री पठाउनु पऱ्यो अब, त्यो बाटो दिन्न भनिदिइसक्यो नि। जस्तो बालेनले अब बेलायतलाई पनि राख्छु भन्यो, थर्ड कन्ट्रीको हामीलाई मतलब छैन भनिदियो। त्यसै यो कुरा बुझ्नु है, जवाब मात्रै दिने हो त प्रधानमन्त्री भने।
कम्तीमा जवाब त दियो नि, हिजो त त्यो पनि दिन्थेन नि त।
कस्तो कुरा गर्नुहुन्छ?
अब तपाईँले विगत दशकौँदेखि गर्न नसकेको काम अब यो 10 दिनमा गरिदिने त
होइन, के भयो त भने मैले त्यसो भने सुरुवात हो के। मेरो भनाइ जस्तो प्रोटोकलको कुरा आयो, त्यो कहिले पनि देशको प्रतिनिधित्व गर्ने मान्छे सचिव आओस् कि पिउनै आओस्, पान बेच्ने नै आओस्, मैले भनेको छु होइन।
भेट्नु पर्थ्यो। तपाईँले त सुरुदेखि यो अडान लिनुभएको छ।
त्यस कारणले होइन, मैले त मलाई अब के छ भन्नुहोस् त, मलाई बालेनले बोलाएर मन्त्री दिन मैले खाने होइन, आफूलाई चित्त बुझेन भने, बुझ्नु भएन कि। र त्यस कारण अब यो कुरा के छ भने म जस्तो मान्छेले नि साँचो बोल्दैन भने
तर सामूहिक भेटघाट त गर्यो नि, तर देशकै प्रतिनिधित्व गर्ने हो नि राजदूत होइन र? राजदूतहरूलाई सामूहिक भेट दियो, सिङ्गल भेट दियो भने हजुर
त्यो राम्रो हो भने त्यो राजदूतहरूलाई सामूहिक प्रधानमन्त्रीले भेट्नु, व्यक्तिगत नभेट्नु त एकदम राम्रो त्यो। तर दूत चाहिँ भने चाहिँ महाभारतमा को शकुनी भनेको हो, मेन महाभारतको जम्मै क्रिएटरै शकुनी होइन।
हजुर।
शकुनीको छोरो दूत भएर गएको छ, युधिष्ठिरले भेटेको छ, बकाइदा माता मान गरेर शकुनीको छोरालाई दूत भने त्यत्रो हुन्छ के तपाईँको? राजदूत भन्यो नि त्यो देशको के त राजदूत, त्यत्रो प्रतिनिधित्व गर्ने राजदूत ओपन कम्पिटिसनमा लिन्छु भन्छ। अब के ननसेन्स यो हेर्नुहोस्, त्यो त एकदम चाहिँ नि पोलिटिकल साइन्समा उ गरेका, धेरै पोलिटिकल साइन्सहरूमा विद्वान पिएचडी गरेका,
होइन, अब पहिले यस्तो छ नि त, उनीहरूले दिन खोजेको कुरा के होला भने पहिले पहिलेकाहरूले आफ्नो पार्टीको पोकेटको लिएर जान्थे, उनीहरूले पनि त राजदूतको भूमिका त निभाउन सकेनन्।
पकेट किन लाउनु पर्यो अहिले? के सर अहिलेको चाहिँ जमानामा एआई खोलेर हेरिदियो भने सबैको ब्याकग्राउन्ड आउँछ, खेमराज सेनाको आउँछ, मनोज सापकोटाको आउँछ भनेपछि यहाँ छ नि त होइन पोलिटिकल साइन्समा पिएचडी गरेका, भन्नु भएन कि युनिभर्सिटीमा रिटायर भएर बसेका।
हो, त्यही टाइपको होइन। जस्तै तपाईँ अब
अब अहिले आएर ल कम्पिटिसनमा प्रक्रिया त हेर्नु, डिप्लोमेटिक चाहिने नियुक्ति त्यसरी ओपन कम्पिटिसन गर्ने हुँदैन।
प्रक्रिया के हो त ल भन्नुहोस् त, कसरी गर्ने हो त तपाईँ प्रक्रिया त भन्नु?
अब त्यसलाई त छान्न पऱ्यो नि त मान्छे।
छान्नलाई नै ओपन कम्पिटिसन भयो नि,
ओपन कम्पिटिसन होइन नि त्यो, जो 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 खास मान्छे जान्छ त। आज ल म क्वालिफाइड भनौँ ल, म जान्छु निवेदन दिन,
अनि देशको लागि त जानु पऱ्यो नि।
होइन जाँदैन। किन जाँदैन? कि त्यस कारण छ नि त युनिभर्सिटीमा पढाएका, पोलिटिकल साइन्समै के गरेका त पिएचडी गरेका, इन्टरनेसनल रिलेसनमा पिएचडी गरेका, उमेर पुगेका। तपाईँको कुरा के हुन्छ भने सर्वोच्च अदालतमा न्यायाधीश हुनलाई 45 वर्ष हुनैपर्छ। ल मैले डबल पिएचडी गरेँ, 5वटा पिएचडी गरेँ भनेर सोझै प्रधान न्यायाधीश हुन सर्वोच्चमा जानु पाउँदैन। त्यसको मर्यादा हेर्नु धेरै कुराहरू छ।
होइन, सबै कुरामा क्रमभङ्ग गरेर आएका, यहाँ पनि क्रमभङ्ग गर्ने कुरा भयो।
होइन, यसरी क्रमभङ्ग गर्न पाइँदैन।
बालेनको राजनीतिमा तपाईँको इन्ट्री नै एक प्रकारको क्रमभङ्ग हो।
होइन इन्ट्री, होइन इन्ट्री जसरी आयो त्यो बाङबुङ्गै गर्न आयो भने त जलाएर जलाएरै जान्छु भन्ने त कुरा सिद्धो कुरा हेर्नुहोस्। तर के भने धैर्यता, सहनशीलता भन्नु भएन कि
भनेपछि काङ्ग्रेस नीतिलाई पछ्याउनु पर्यो।
विश्वेश्वरको नीति नपौखरिकन हुँदैन। हेर्नुहोस्, विश्वेश्वरको नीति के हो भन्नु न।
के हो विशेषरको नीति ल भनिदिनु।
विश्वेश्वरको नीति नै के हो त? राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति सबै चिजलाई हेरेको छ उसले है। जब प्रधानमन्त्री बने विश्वेश्वर बाबु, समीक्षा दैनिक भन्ने त्यो बेलामा है को सम्पादक मदनमणि दीक्षितलाई बोलाए, मेरो दुई तिहाई छ, दुई तिहाई छ, त्यस कारण मबाट अन्याय हुनसक्छ, तिमीहरूले दिनका दिन गरेर मेरो विषयमा के गरिदिउ त, मेरो कामको विषयमा बाहिर निकालिदिउ है। आफ्ना सांसदहरूलाई बोलाए, मैले जे जे गर्छु ताली मात्रै नबजाऊ है, मैले नराम्रो गरेको खबरदार पनि गर। त्यो हो कुरा नि। अब अहिले आएर सुदन गुरुङ दोस्रोपट्टि आउनुभयो, हेर्नुहोस् उहाँको के छानबिन आयो भने त्यो छानबिन आएको रिपोर्ट बाहिर आउनुपर्छ पर्दैन? पहिला बाहिर आएर अनि नियुक्ति गर्ने कि अनि त्यो ओली ताल भयो कि भयो नि त। अब आफ्नो मान्छे भनेपछि त्यो अनि आएकै भोलिपल्ट के भन्ने पत्रकारलाई, यस्ता स्वास्नी मान्छे मार्ने पत्रकारलाई छोडिन्न, कारवाही गर्छु। अब त्यो उसले भनेको किशोर श्रेष्ठ, त्यो किशोर श्रेष्ठलाई कुनै दैवी पऱ्यो भने त्यसलाई छोड्छ? गृहमन्त्रीले त्यो बोल्ने हो? यहाँबाट सूचना चुहिएको छ, त्यसलाई छोड्दिनँ। अनि गोप्य के हुन्छ त चाहिँ तपाईँको गृह मन्त्रालयमा?
के छ सुझाव तपाईँको?
त्यस्तो भन्नु हुँदैन। अनि पत्रकार सम्मेलन सबैलाई ठेगान लाउँछु, त्यो गुन्डा भएर गयो त्यहाँ पत्रकार सम्मेलन गरेर होइन पत्रकार भित्रभित्र गर्ने हो नि, त्यसले सक्छ?
होइन, त्यो त भ्रष्टहरूलाई ठेगान लाउँछु, भ्रष्टहरूलाई कारवाही गर्छु भने होला नि।
कानुन एकीकृत कि सुदन गुरुङको मुखमा छाप हुनु पर्यो कि उसले बोले थुन हो त ओलीलाई थुन भन्ने बित्तिकै त ओली त निस्क्यो नि त अब
त्यसैले त अहिले थुन्ने काम भन्दा पनि बढी प्रोसेसमा, जस्तै अब
होइन। अनि पत्रकार सम्मेलन गरेर भट्टलाई कारवाही त गरेर देखाउने हो भाइ। अनि फाइल सुन होइन, किन त होइन मेरो भनाइ हो, अब आयो नि त कुरा, संविधान त्यही छ।
कारवाही गर्न खोज्छन्, अदालतले छोडिदिन्छ।
अनि भित्र अनि भट्टीभित्र होइन सुन्नु न, भित्र
होइन, सुदनलाई पनि, रविलाई पनि, बालेनलाई पनि तपाईँको सुझाव के छ भने यो संविधान रहन्जेल तिमीहरूले
हो संविधान यदि क्रमभङ्गै गर्ने हो भने जङ्गबहादुरले पनि क्रमभङ्ग गरे हो, घुमाइ फिराइ गरेर राजालाई खोपमा राखिराखेन जङ्गबहादुरले।
राखे राखे।
श्री 3 भनेर आफूले श्री 5 चाहिँ उसैले बनायो, श्री 3 भनेर सबै काम त उसले हात हाल्यो नि त, अपराध सुनाउनेदेखि लिएर। र त्यसका यिनीहरूको बुद्धि पुग्छ भने म त भन्छु आज आएर मोहन शमशेर the great उपराष्ट्रवादी रहेछ, किनभने राजा त गद्दी छोडेर हिँड्या हो नि, हावाले उडाउनु पर्ने कुताले बढाउनु पर्ने, हावाले उडायो भनेर आफै राजा घोषणा गरेर के हुन्थ्यो?
मोहन शमशेरले
मोहन शमशेरले 32-34 तोपको सलामी पनि आउँथ्यो, सरकार कि जय भन्ने पनि हुन्थ्यो, कि अपराध सुनाउने नि त्यही दुनियाँ राजा भन्ने थाहा नै थिएन मान्छेलाई, है क्या कुरा नि।
हो हो।
अनि एउटा भाइलाई प्रधानमन्त्री बनाइदिए भए अर्काले रोल पाउँथ्यो। भनेपछि उसले के विचार गर्यो भने यो संस्था यदि मैले हात हालेँ भने म पनि सिद्धिन्छु, देश पनि सिद्धिन्छु भनेपछि 4 वर्षको सिँगानी बच्चालाई लिएर राजा बनायो क्या होइन, त्यो इतिहास त जिउँदैछ,
यो कुरो बिर्सिनु भएन बालेनले, रविले, अहिलेको सरकारले होइन, अहिले त सरकार उनीहरूको छ।
कसैले पनि बिर्स्ने नेपालीले। जुन शाहवंशीय राजाहरूले जुन देशलाई यत्रो नेपाल बनाइदियो त्यसको गुण के त? प्रचण्ड जस्तो ज्यान माराले मन परी बोल्यो भने हुँदैन। आज आएर अब ए बाबा प्रचण्डको त हत्यारै भएको थियो नि, ज्ञानेन्द्रले काहीँ केही वक्तव्य दियो, राजा ज्ञानेन्द्र दिने बित्तिकै म फाइल खोल्छु, 3 पटक प्रधानमन्त्री त्यो फटाले किन खोलेन फाइल? यदि उसले काहीँ क्लु फेरा पारे भयो भने त उसले छोड्दैन थियो। अस्ति राजा ज्ञानेन्द्र चाहिँ के त पोखराबाट फर्केर आउँदाखेरि पनि 12 विषयमा ज्यान मारेर स्यान मारेर भनिरहेको थियो, आफू चाहिँ ज्यान मारेर होइन। हेर्नुहोस् त्यत्रो 5000 त मैले मारे मान्छे भएन, अनि उसले चाहिँ भाइ मारा दाइ मारा
5000 को मैले मारेको जिम्मा लिएको विषयलाई अदालतको निर्णय नै कानुनै चाहिँदैन, सिधै कारबाही गर्दा हुन्छ भन्छन्।
मान्छेले। अनि अब आज आएर के त एक त त्यही बेलाको आयोगले राजा ज्ञानेन्द्रलाई चाहिँ क्लिन चिट दिइसकेको छ, प्रचण्डले छोडेन दाइ मारा भन्न। मेरो भनाइको मतलब यो के त भने अब अहिले पनि के त भने मान्छेले विभिन्न भनेको छ, बालेनले राजा ल्याउँछ भनेको, अब सफ्ट को गर्नु पऱ्यो कि मिलिट्रीले राजा ल्याउनलाई संविधान त च्यात्नु पऱ्यो नि,
यो संविधान हुँदै राजा ल्याउन सम्भव छैन।
चिन्दै चिन्दैन संविधानले, कस्तो गर्छ? संविधानले च्यात्ने भए त चैत 27 गतेकै त राजाले त गरे हो नि त, भदौ 27 गते सरकार गद्दीमा बसी बसी भनेर नि राजा त्यति उतावल त हुँदैन। संविधानले के सुशीला कार्की हो र राजा
संविधानले नचिन्ने ठाउँमा जाने कुरै भएन
जानै हुँदैन नि। अनि यो जम्मै मान्छे मारे उसैले यसो दाइ मारे भनेर रहेछ
भनेर संविधानको इज्जत त सबैभन्दा बढी राजाले गर्नु हुँदो रहेछ।
हो त, जान्नेले सबैले गर्नुपर्छ नि। तर के त भने बालेनजीलाई म उ गर्छु कि तिमी संविधान च्यात कि होइन भने संविधान गर है कि मन परी गर्ने तिमीलाई अधिकार छैन।
तपाईँले अघि सफ्ट कुको कुरा गर्नुभएको थियो,
हो त्यही हो कि सफ्टको गर्नु पर्यो,
नभए सबै ठाउँमा क्रमभङ्ग सम्भव छैन।
होइन छैन, सकिँदैन, जोकर हुन्छ, फाल्तु जोकर, क्लाउनहरूको राज्य हुन्छ। अनि भन्नुभयो त त्यो भुइँकार गरेर म फाइल खोल्छु के भनेको थियो? गृहमन्त्री चाहिँ एउटा फाइल पनि हुँदैन। गृहमन्त्री त के गरिदिने हो त कानुन इम्प्लिमेन्ट गरिदिने हो।
तर
फाइल त कसो हुन्छ? पुलिससँग हुन्छ, अख्तियारसँग हुन्छ, त्यो सब।
हजुर,
अनि तिनीहरूले इम्प्लिमेन्ट गरिदियो भनेर रिक्वेस्ट गरेपछि गृहमन्त्रीले के गर्ने हो त एक्सनमा आइदिने हो। ए समात्नु जा भन्ने दुनियाँ गर्ने मात्रै हो। अनि गृहमन्त्री भन्छ एउटाले खोल्छु खोल्छु भन्दा भन्दै जेलै गयो रवि लामिछाने। के भनेको थियो? यहीमा पत्रकार सम्मेलन गरेर फाइल खोल्छु भन्नुहुन्छ, त्यो गोप्य जस्ता हो त्यो। कहिले थाहा पाउनु, गेटमा मान्छे आइसकेमा थाहा पाउनु पर्थ्यो मलाई समात्न आएछ भनेर।
नभए त भाग, म फाइल खोल्छु भने त अब भाग भने जस्तो भयो त्यसो भए।
भाग भने जस्तो भइगयो नि। उही रवि लामिछानेले हामीले मलेसिया पठाउँछौँ जीबी राईलाई पक्रिन, अनि त्यो बसिरहन्छ त्यहाँ, बसिरहन्छ।
ओके,
त्यो यता जाने सिआइडी त्यहाँ पुग्दा कहाँ पुग्छ कहाँ पुग्छ नि, सबै स्टन्ट हो यो।
अनि सब यो स्टन्ट भइरह्यो। अब अदालतमा केपी ओलीको भुटानी शरणार्थी काण्डको सम्बन्धी बहस चलिरहेछ 2 दिन।
त्यो त कानुनमा व्यवस्था छ, त्यो त जुन सोझै अन्याय भयो।
ल
टोपबहादुरलाई एउटा कानुन, बालकिन खानलाई अर्को कानुन, अर्कालाई यही भएर यो चक्रान्ति भयो। हेर्नुहोस्, कानुन एउटै हुन्छ, सबै एउटै कानुन लाग्छ। अहिले हास्यास्पद कुरा छ, सम्पत्ति शुद्धिकरण चाहिँ रवि लामिछाने एन्ड कम्पनीहरू नलाग्ने, बुझ्नु भएन कि? अब अहिले आएर रवि लामिछानेजीले जुन उहाँ कमभङ्ग गरेर जानुभयो इन्डिया, इन्डियाले त्यत्रो ट्रिट गर्नु त्यो पनि खतरा हो। हेर्नुहोस्, पार्टी सभापतिलाई
म त्यता जान्छु। यता यो जुन भुटानी शरणार्थी नेपालीलाई हजारौँ सङ्ख्यामा
हो अपराधी हुनु भने
भुटानी बनाएर त्यो पनि अब
होइन, पक्रिनु पर्छ। त्यसमा जो होइन त्यहाँ त बाबा बयानै गायब गरेको छ, त्यो गर्ने सिआइबीको चिफलाई सारिदिएको छ, उनीहरूको हातमा थियो कि।
त्यो पनि नेपालीहरूलाई उद्धार गरेर फ्रीमा पठाइदिएको भए एउटा कुरो।
अब अहिले आएर के त भने त्यसलाई छान्नु हुँदैन, त्यसलाई त कानुनले केही पनि गर्दैन, कानुन व्यवस्था चाहिँ त्यो इम्प्लिमेन्ट गरिदिए हुन्छ भने
भनेपछि त्यो इम्प्लिमेन्ट भयो भने र दोषी उप कारबाहीको डन्डा चल्यो भने, अदालतले चलायो भने सङ्कटमा छ राजनीति अब उनीहरूको।
के हुन्छ अरे?
जसको नाम मुछेको छ रामबहादुर थापा, केपी ओली,
अनि त्यो गर्दा केही फरक पर्दैन, कानुनी व्यवस्था छ नि। तर कुरा के त भने नयाँ मान्छे समातेर पक्रिनु भएन, बुझ्नु भएन कि? तैँले घुस खाइस् खोइ प्रमाण, शेरबहादुर घरमा पैसा जोऱ्यो खोइ प्रमाण,
त्यही त सङ्कट भयो।
हो सङ्कट भयो। त्यस कारण सबै चाहिँ पहिलाको चाहिने सुन्नुहोस्, यहाँ सुन्नुहोस्, उत्ताउलो नभइकन पहिला प्रमाणहरू पेस गर्नु पर्यो, भन्नु भएन कि?
अब अदालतले
त्यस कारणले यो ऐन, यो नियम कानुन बालेनलाई जे छ, शेरबहादुरलाई त्यही छ, ओलीलाई त्यही छ, भन्नु भएन कि? त्यस कारणले चाहिँ नि देश केही गर्छु भन्ने मान्छेले जुन संविधानबाट देश भद्रगोल भयो त्यो संविधान च्यातेर आउँछ कि, बुझ्नु भएन कि? अनि भित्र पस्ने त्यही संविधानभित्र अनि कारवाही गर्छु, वाह क्या कारवाही
म अलिकति त्यो यो जिल्ला अदालतमा चलिरहेको बहस, केपी ओली, रामबहादुर थापा होइन, राजेश बज्राचार्य, यो धेरै दर्जनौँ मान्छेहरूको त्यो भुटानी शरणार्थी उसमा बहस चलिरहेको छ। र तपाईँको रिट हाल्ने वकिलहरूको कुरा सुन्दा प्रबल सम्भावना छ मुद्दा जित्ने र दोषीलाई कारबाही हुने।
हो। त्यही त, त्यस होइन केही पनि तान्न पर्यो त्यसमा त
नाम केपी ओलीको पनि छ त्यहाँ, बयानमा ल्याउने कुरा छ, बकपत्र गराउन
होइन, त्यो ल्याए हुन्छ नि, अदालतले सक्छ बयानमा ल्याउन, अदालतले तोक्न सक्छ, तर गएर सुतिया मान्छेलाई सोधन गुरुङको अर्डरमा तानेर ल्याउन सक्दैन, सक्छ अदालत सक्छ।
अदालतले त्यहाँ तान्न सक्छ। दोषी ठहरिए भने के हुन्छ यसमा?
दोषी ठहर्यो भने त्यो जे ऐनमा व्यवस्था छ त्यही हुन्छ नि।
जेल जाने सम्भावना छ त्यसो भए।
कस्तो कुरा गरेको तपाईँहरूले चाहिँ के आज संसारमा भन्नुहोस् न, तपाईँ कस्तो कुरा गर्नु, राष्ट्रपतिहरू जेल गएको छन् यार, चाइना भए गोली हानेर मारिदिन्छ, अब यहाँ त मृत्युदण्ड छैन।
त्यो बहादुर त्यही केसमा जेलमा छ। भुरुक भुरुक उफ्रिँदै थिए अदालतको कुरा, यो सबै कुरो भइसकेको छ, कसैले पोलेको घरमा कहाँ हुन्छ भन्दै थिए महेश बस्नेत।
अरू अब हेर्दै गयो त उसले त अब त्यो एमाले त्यो गरेको छ नि। जो मान्छे चाहिने अब जे भद्रगोल उसको नामै भद्रगोल हो, जे मन लाग्यो त्यही गुन्डा गर्दी। सुतिया ठाउँमा सुहानी मान्छे तान्न गएन उसका गुन्डाले, त्यो मङ्सिर 7 गतिको दुर्गा प्रसाईको मान्छेहरू आएको।
हो हो,
त्यस कारण अब त्यो त नाङ्गै भए मान्छे के कुरा गर्नु, त्यो बौलाइसकेको छ यार, त्यस्तो कुरा नगर्नु।
सङ्कट बढ्यो पुराना नेताहरूको राजनीतिमा
सङ्कट त यी त करिब करिब सिद्धि। हेर्नुहोस् अब यो बालेनले जतिसुकै भद्रगोल गर्ने यहाँ आउँदैनन् हेर्नुहोस्, यिनले सोचे होला भित्र हात हालेर भद्रगोल गरेर पनि आउँछ भनेर, त्यो दिवा सपना हो
भन्दै थिए त्यो हृदय त्रिपाठीले, बालेनले कहिले गल्ती गर्ला र हामी राजनीतिमा उदाउला भनेर कुरेर बसेको छ अरे,
भनेर बस्नु बेकार हो त्यो कुरा है, आउनु इम्पोसिबल।
आउन सक्दैन, आन्दोलन गर्ने रे भदौ 23 24 भन्दा ठुलो आन्दोलन गरेर
अनि को पछि लाग्ने, यी ज्यानमारा पछि, यी ज्यानमारा पछि को लाग्ने भने होइन, ऊ त लागिहाल्छ नि, उसैलाई उसकै मान्छेले हान्छ नि।
महेश बस्नेत उहाँ हुङ्कार गर्दै थिए।
त्यहाँ हेर्नु त एकदमै खोला मिचिया प्लटिङ हेर्नु नि त, त्यहाँ नलिन चोकमा गएर उसले के एउटै राम्रो काम गर्यो। त्यस कारण यी मुलाबारीका हात्ती हुने सालेहरू हेर्नुहोस्,
केपी ओली, महेश बस्नेतहरू मुलाबारीका।
यी त सिधै सिधै मुलाबारीका हात्ती। यिनीहरूलाई कहाँनिर दशा लाग्यो भने जब भदौमा चाहिने के त राजा पोखराबाट आउँदाखेरि जुन जनसागर उत्रियो त्यहाँ के पैसा हालेर ल्यायो, यी डाका जन्डिस त आउटलुक, यिनीहरू त पैसा खुवाएर ल्याइराख्या नि भन्यो। जब चैत 15 गतेको घटना घटायो नि ओलीले, हामी यस्तोलाई जेल हाल्यो, तपाईँ पनि जेल दुनियाँ गऱ्यो नि, राज्य विरुद्धको अपराध त्यहीँबाट होइन।
दशा तीबाट सुरु भयो।
मैले त्यही भने अब क्रान्ति सफल हो भने मैले, जब नियथा मान्छेको रगत जमिनमा पर्छ क्रान्ति के त, उसले त्यही गर्यो। अनि अहिले दिन गोली हानिदिने, मान्छे मार्ने, भोलिपल्ट कर्फ्यू लगाइदिने, अनि ओली बा उत्तानो पर्नुभयो। अनि त्यही उसलाई के भयो त भने बोक्सीले छौ लाउन जाने छौडा आफै कहाँ आउँछ कि, अनि आज दुर्गति भयो हेर्नुहोस्। त्यही यिनले त नसोचे हुन्छ। अब यहाँ मेन कुरा के त भने हामी जस्तो बुझ्ने मान्छेले यदि बालेन पनि असफल भयो भने भोलि हुने के भन्ने आयो कि अब
हुने तपाईँहरू जस्तो अग्रज हुनुहुन्छ।
होइन, अग्रज भएर के गर्नु, हाम्रो त दिन गएन।
दरबार हत्याकाण्डको छानबिन गर्ने कुरा जुन गरे
त्यो मलाई लाग्दैन। हेर्नुहोस् अब त्यसले केही त्यत्रो उ गर्छ, मान्छेले भनेका छन् अब के त रामचन्द्रलाई जेल हाल्न आयो त मैले भने अब केही नै गर्नु पर्दैन थिए।
तत्कालीन गृहमन्त्री रामचन्द्र थिए
अब त्यो चाहिँ प्रज्वल शमशेर त्यो को हेर्नुहोस्, त्यो गएको मर्या, त्यो मर्या मुर्दाको उसलाई खनेर केही हुँदैन, बुझ्नुभयो त। क्लिन चिट त राजा ज्ञानले उही बेला पाएको छ नि।
होइन, राजाले त म यो कलङ्क सुन्नु न, राजेन्द्र बानियाले
अनि के त अब खोज्ने के त भने त्यहाँ अब जुन ठाउँमा घटना घट्यो त्यो घर त भत्किसक्यो
होइन यो छानबिन होस् भन्ने इच्छा चाहना चाहिँ राजाकै हो रे भन्ने भनेर पत्रकारहरूले भनिसके।
होइन। अब हेर्नुहोस् अब यो आकाश होइन, सुन्नु न, म यही नै राजाकै हो उसकै हो, मैले मान्दिनँ।
किनभने मैले यो कलङ्क जुन दाग थियो यो कलङ्क लिएर जाने भएँ भनेर चिन्तित हुनुहुन्थ्यो अरे।
हेर्नुहोस् ऊ आकाशमा उडिराखेको प्लेन कहाँ जान लाग्यो भने मैले भन्ने अमेरिका जान लाग्यो भन्ने, मैले जान लाग्यो कहाँ जान लाग्यो कहाँ जान लाग्यो यता नजाउँ। त्यस कारण यसको चाहिँ रहस्य चाहिँ ठुलो छ
प्रचण्ड पनि तानिन सक्छ भन्छन्।
होइन। अब को को तानिन्छ यसको रहस्य चाहिँ, तर म शुभकामना दिन्छु, बुझ्नु भएन कि राम्रै होस्, त्यही हो कुरा। त्यहाँभन्दा के भन्न सकिँदैन। गर्वमा भए चाहिँ कसरी भन्ने, किन बन्यो त्यो आयोग 25 वर्ष जबले मान्छे बिर्सिसकेका थिए, बरु मदन भण्डारी सन्डारी आउँथ्यो
यो सम्पत्ति शुद्धिकरण अब सम्पत्ति छानबिन आयोग जुन गठन भएको छ योसँग पुराना नेताहरू किन तर्सेको?
होइन, त्यो त अपराधी तर्सिहाल्छ नि त
शाही आयोग जस्तै शक्तिशाली भयो यो अख्तियार छँदाछँदै किन यो भनेर अदालतले पनि सोध्यो।
होइन। अब त्यस कारण अदालतले सोकस गर्छ, त्यसमा केही फरक पर्दैन। आयोग त शक्तिशाली हुनैपर्छ
बनेको राम्रो,
भनेको राम्रो कस्तो कुरा होइन कि अपराधी उम्किनुहुन्छ त। एक थरी चाहिँ हातमा आयो, त्यहाँ एक थरी चाहिँ एक थरी चाहिँ होइन, एक थरी चाहिँ के खाउँ अर्को थरी चाहिँ केसित खाउँ भने हेर्नुहुन्छ त।
बरु निधारमा गोली हान, म बयान दिन जान्न भने केपी ओलीले।
एक थरी के खाउँ भन्छ बिचरा, के खाउँ,
ए एक थरी के खाउँ, अर्को थरी केसित खाउँ।
अर्को चाहिँ केसित खाउँ।
कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो।
त्यस कारणले यो अब के खाउँवाला केसित खाउँमा पुगे होइन, केसित खाउँवाला के खाउँमा पुर्याइदिएपछि गरिबी निवारण होइन, गरिबै निवारण गरिदियो हेर्नुहोस्,
ए गरिबी निवारण भनेको गरिब नै निवारण गर्नु
गरिबै निवारण गरिदियो हेर्नुहोस् होइन नि।
प्रचण्ड ओली देवारले।
त्यो भएले देश बर्बाद गरिदियो। त्यस कारणले चाहिँ यी अपराधी हुन्, यिनीहरूले सजाय पाउनुपर्छ होइन। तर बालेनलाई म शुभकामना दिन्छु कि संविधान च्या त होइन भने संविधानभित्र बसेर कारवाही गर, आफू बस पहिला, बुझ्नु भएन कि
अब यो परराष्ट्र मन्त्री भारत भ्रमणमा दिल्लीबाटै गएर तपाईँको त्यो कालापानी हाम्रो हो, यो चाइना र इन्डियाले यसमा हात हाल्न पाउँदैन भनेर जो प्रेसमिट गरे
केही पनि हुँदैन होइन। त्यति त गर्यो नि, कब पार्टी सभापतिले त गर्न सकेन
त्यो त ऊ त बालेनको दुध थियो नि, बालेनले त गरिहाल्छ नि।
होइन। बालेनको दूत हो कि के हो, जे भए पनि पार्टी यो त पार्टी सभापतिले जहाँ जाओस् भने कि सुन, यता सुन्नुहोस् म के भन्नु होइन, डाडुले जे चलायो नि स्वाद थाहा हुँदैन हेर्नुहोस्, बुझ्नु हो त।
अब चिन जाँदैछन् आज उनी, चिनिया विदेश मन्त्रीको निमन्त्रणमा चिन जाँदैछ।
चाहे खुर्सानी चलाओस् चाहे दुध चलाओस्, यो परराष्ट्र मन्त्री जहाँ जहाँ गए पनि बाँदरको पुच्छर लौरो हतियार केही पनि हुँदैन ल।
साँच्चै हो।
धेरै एडभान्स भइसकेको छ राजनीति, नेपालको राजनीति भू राजनीति चपेटामा हामी परिसकेका छौँ, बुझ्नुभयो। त्यस कारण को कहाँ गयो नजाने, यी खुजुरा मुजुरा कुरा यो
अब जता जे भयो भने पनि बालेन चाहिँ जन्मेको छोरो रहेछ, ऊ लिकवानयुकै उसको आँट हिम्मत साहस रहेछ।
होइन। बालेनमा रहेछ आँट रहेछ, हिम्मत रहेछ, आँट हिम्मत सबै हो, मान्छे देशलाई चाहिने केटा हो अघि
ल ल ल जिस जिस कुरामा 1-2 मिनटभित्रमा सुझाव दिनुहोस् त बालेनलाई फटाफट।
होइन। दिँदाखेरि त्यही हो कुरा, आफू पहिला कि संविधान च्या त है, कि संविधानले जे जे भन्छ त्यो गर,
तिमीले गर्न खोजेको एक्सनमा संविधान बाधक छ।
बाधक छ। यो संविधान भएछन् बालेन गोल्डन पिँजराभित्र छ, उसले केही पनि गर्न सक्दैन। तपाईँलाई के छ भने तपाईँलाई जानु छ वीरगन्ज होइन, ड्राइभरलाई भनिदिनु पऱ्यो मलाई 4 घन्टा वीरगन्ज पुर्या भन्नु पऱ्यो। अनि फेरि भनिदिनु 2 नम्बर गियर भन्दा नला भनिदियो भने के हुन्छ? 4 घन्टा वीरगन्ज पुग्छ, उसलाई गियर फेरि छोडिदिनु पऱ्यो नि। अनि बालेन कहाँनिर गऱ्यो भने चाहिँ त्यो त बेइज्जत मात्रै भयो पछि ती। र यो पनि खतरा हो, इन्डियाले जुन ट्रिट गर्यो अनि के होइन, यो त रासोपा भने त के हो त भने गेट पास हो।
अनि के अरे
सरकार कसो सरकार? नेपाल सरकार हो। अब रवि लामिछानेले जे जे चाहे, रवि लामिछानेले जे जे भने त्यही त्यही गर्न थाल्यो सरकारले भने उसको पार्टीमा मात्रै हुकुम चल्छ, सरकारमा चल्दैन हेर्नुहोस्। अनि ओली भयो कि भयो नि फेरि ओलीका मान्छेलाई कानुन नलाग्ने, काङ्ग्रेसलाई कानुन नलाग्ने, रासोपाको चाहिँ के त भने चाहिँ रवि लामिछानेलाई कानुन लाग्ने भएको त भएन। विद्रोहको सुरुवात
भने अर्थ सुशीलाले बालेनलाई,
छोरा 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 भन्दा भन्दै छोरालाई उतान टाङ पारेर हिँडेन भने सिधी कुरा। छोराभित्र जे होस् न सार्नु नचाहने।
तर अहिले आमा छोराको बोलचाल छैन।
त्यस कारणले बालेन के हो त भने अभिमन्यु चाहिँ नि अर्का चक्रव्यूहमा परेर मर्यो।
बालेनसँग किन रिसाकी सुशीला?
अब यो बालेन चाहिँ के त भने सुशीला कार्कीको चक्रव्यूहभित्र पर्यो हेर्नुहोस् चाहिँ नि,
ओहो,
बुझ्नुभयो त। त्यस कारण केही पनि गर्नु सुदनको नसुदनले गर्नु सक्छ कसैले, पशुपतिनाथै आयो भने पनि सक्दैन यही संविधानले त।
संविधानै बाधक हुन्छ। खेमराज सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
धन्यवाद।